नेपाली रेडियो नेटवर्क 2073 साल आश्विन 3 गते शुभारम्भ गरेका थियौँ। प्रसारणको शुभारम्भ गरेको दिन हो यो। हामीले संविधानको 72मा संविधान जारी भइसके पछाडि त्यसको एक वर्ष पछाडि नेपाली रेडियो नेटवर्क स्थापना गऱ्यौँ। हामीले समग्र संविधानलाई संस्थागत गर्दै जानुपर्छ भन्ने अभियानका साथ हिँड्यौँ र छोटो समयमै हामी नेपाली रेडियो नेटवर्कमा काम गर्ने हामी सम्पूर्ण साथीहरूको एकबद्धताले गर्दा हामी छोटो समयमा नै चर्चाको शिखरमा पुग्न सफल भयौँ। सबै नेपाली जनताहरूले माया गरिदिनु भएको छ। बिहान 5:30देखि राति 8:30 बजीसम्म हाम्रो समाचार सुनिदिनु भएको छ भने नेपाली रेडियो नेटवर्क बिहान 5देखि राति 10 बजीसम्म सबैले सुनिदिइराख्नु भएको छ, माया गरिदिनु भएको छ। हामी तपाईँहरूको बिचमा चाहिँ विभिन्न कुराहरू जस्तै नेपाली बहसमा हामीले बिस्तारै राजनीति बहस मात्रै गरेर हुँदैन भनेर अहिले पछिल्लो समय पालिका बहस गरिरहेका छौँ। त्यस्तै गरी जनताका इस्युका कुराहरू पनि पछि आगामी दिनमा फेरि पनि लिएर जानेछौँ। अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, ऋषि धमला सरले, अब चाहिँ जनताको सिधै भोइसहरू पनि समस्याहरू पनि त्यो नेपाली बहसमा लिनेछौँ र सबै आवाजहरूलाई हामीले देशको कुना कुनामा पुर्याउनेछौँ। हामीले तल्लो लेभलका कुराहरूदेखि लिएर पोलिसी लेभलकासम्म कुराहरूमा चाहिँ हामीले एका हिसाबमा जोड्नेछौँ। नेपाली रेडियो नेटवर्क तपाईँहरूको साथमा छ, सदैव साथमा रहनेछ भनेर आशा र विश्वास पनि गर्न चाहन्छु। यस नेपाली रेडियो नेटवर्कलाई आजसम्म आउनलाई विशेष सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा सेयरधनीहरू, लगानीकर्ताहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस नेपाली रेडियो नेटवर्कलाई स्थापना कालदेखि नै आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी देशैभरिबाट हाम्रो समाचार, हाम्रो बहसहरू प्रसारण गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयात्री रेडियोहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्योभन्दा महत्त्वपूर्ण तपाईँहरू आम श्रोताहरू जो दर्शकहरू हुनुहुन्छ तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको यस नेपाली रेडियो नेटवर्कको आठौँ वार्षिक उत्सव र नवौँ संविधान दिवसको अवसरमा आयोजना गरेको यस कार्यक्रम उद्घाटन समारोह, यो विशेष समारोह आज यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।